आयुषको आमा नानु सिंह ठकुरीले किन आफ्नै छोरा बुहारीलाई मुद्दा हाले, केस हाले भन्ने कारण यस्तो रहेछ। जब नानु सिंह ठकुरी बस्ने घरबेटीले नै चरित्रहीन आइमाई भनेर गाली गलौज गर्दै हैन रुमबाट निकाल्दै गर्दा नानु सिंह ठकुरी आयुषको आमाले आयुषलाई बस्नका लागि घर मागेको रहेछ। तर आयुषले म तपाईलाई यो घरमा राख्न सक्दिनँ, अन्तै कोठा खोजेर बस्नु, बरु कोठा भाडा म तिरिदिन्छु भन्ने कुरा गरिसकेपछि चाहिँ आयुषको आमाको धेरै चित्त दुखेछ, मन दुखेछ। त्यसपछि मात्र आयुषको आमाले आफ्नै छोरा बुहारी आयुष र एलिजेमाथि मुद्दा दर्ता गरेछ, केस हालेछ हैन। अब यो विषयलाई लिएर अहिले हैन तथानाम गाली गलौज गर्दै हैन धेरैले अब छोरालाई गाली गरेको छ भने कतिले आमालाई पनि गाली गरिरहेको अवस्था छ। म पनि आयुष भाइलाई के भन्न चाहन्छु भनेदेखि, आयुष भाइ जे जस्तो भए पनि तिमीलाई जन्म दिने आमा हुन् हैन। 9-9 महिनासम्म गर्भमा बोकेर कैयौँ पीडाहरू सहेर तिमीलाई यो धरतीमा जन्म दिने आमा हुन् हैन। होला आमाले कहीँ कतै तिम्रो मन दुखायो होला, चित्त दुखायो होला, आमाले बोल्न जानिनन् होला हैन। आफ्नो सन्तानको हजारौँ गल्तीमा ती आमाले माफी दिन सक्छिन् भने हैन, ती आमाको कतिपय गल्तीहरू होला हैन, एक दुईवटा गल्ती भयो होला आमाबाट, त्यो आमालाई माफी गरिदिनु है। माफी गरेर त्यो आमालाई साथ सपोर्ट दिनु, हात दिनु हैन। म यही भन्न चाहन्छु, किनभने जे जस्तो भए पनि त्यो आमा हैन जस्तै अवस्थामा होस् न, ऊ जहाँसुकै जाओस्, चाहे जे जस्तै होस्, आफूलाई जन्म दिने आमा हो। त्यो आमाले जन्म नदिकन यो संसार तिमीले देख्न पाउँथेनौ होला हैन। कुनै बेला त्यही आमाले दुःख कष्ट गरेर मलाई यो ठाउँमा ल्याउनु भयो भनेर तिमीले नै भनेको थियौ आयुष भाइ। तर अहिले आएर आमाको विरुद्धमा नबोल्नु र यो कन्ट्रोभर्सीलाई रोक्ने सबै कुरा भनेको आयुष भाइ तिम्रो हातमा छ है। आमा छोरा बिचको कुरा हो हैन। दुईजना आमा छोरा, आमाको इच्छा के छ त्यो इच्छालाई ओके भनेर मात्रै हैन भनिदियो भने यो सबै कुराहरू रोकिन्छ क्या, नत्र भने सामाजिक सञ्जाल अझै तातिन्छ, अझै दुनियाँको गाली गलौज रोकिँदैन है। म चाहिँ यही भन्न चाहन्छु।